न्यू ब्लग हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आराम छौँ भन्नुपर्छ। आज चाहिँ हामी यसो घुम्नको लागि कल्ले बल्ले ठाउँमा आएको छौँ।
बाह्रले बोल्न
यहाँ पुरा आज पानी परेर एकदम मौसम पनि यस्तो चिसो चिसो गरिरहेछ। हामी त एकदम यस्तो गरिरहेछ मौसम पुरै। यहाँ केटाहरू यहाँ पुरा जाडोले काटिसकेका छन्।
केटाहरू काटेछन् भन्न
हाम्रो अब ठाउँमा पुग्दैछौँ। बाइक मादल सादल बाँसुरी सासुरी सब रेडी छ। हाम्रो टोली पनि यतै छ। यहाँ ट्याक्कै एकछिन पसलमा विश्रामबाट अब हिँड्दैछौँ हामी एकछिन। गाइजहरू चाहिँ यो भिडियोहरू हेर्नुला कस्तो हुन्छ अन्तिमसम्म। आजको भ्लग हाम्रो कल्ले बल्लेबाट आइरहेको छ।
मिनी भलक
मिनी भ्लग कल्ले भ्लग कल्ले बल्लेबाट कल्ले बल्लेबाट बाँसुरी पनि राखेका छन् केटाहरूले।
कसले कसले भलक
देखाउ बाँसुरी, बाँसुरी ट्याक्क मादल ट्याक्क छ।
उतातिर जाने मलाई पनि छोडिदिनु।
हाम्रो टोली अब जाँदैछ माथितिर होइन। एकदम पानी परेर मौसम यस्तो गरिरहेछ आज चाहिँ कुहिरो लागेको छ, चिसो भइरहेछ होइन गाइज। ठाउँ दामी छ।
सलेरी पाखैले
बहिनी राम्री गाजलु आँखैले आइरहेछ उताबाट होइन। एकदम लाइट बालेर ल्याउन सकिरहेको छैनन् टोलीहरूले। हामी बल्लेमा आइसकेका छौँ। अब के गर्ने, पुरा मौसम चाहिँ आज ठिक भएन, पानीले पनि बिगार्यो, डिस्टर्ब गर्यो। अनि चिसो पनि है राम्रोसँग ऐ भने यस्तो छ मौसम आज।
आवाज भन्यो नि म हातमा जान्छु महिला
कल्ले बल्लेको भ्यू चिसो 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 मौसममा हामी आइसकेका छौँ।
माथि माथि यस्तो छ।
टोलीहरू पनि आएर यहाँ त हिउँ पर्छ, बरफ पर्ला जस्तो छ। हामी त अहिले बरफ पर्ने ठाउँमा छौँ गाइजहरू। कस्तो छ मौसम, ओहो चिसो भइरहेछ एकदम, जाडोले कठ्याङ्गिरहेको छौँ। ओहो कति चिसो हो कि आम्मामा, यहाँबाट कहाँ जाने सरर भन्ने यस्तो छ यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ गाइजहरू। आजको भ्लगमा हामी चाहिँ यहाँ देखाउँदैछौँ कल्ले बल्लेको डाँडो, कल्ले बल्लेको घुम्फी डाँडोतिर हिँडिरहेछौँ होइन। एकदम आज पुरा मौसम यस्तो कुहिरो लागेको जस्तो गरिरहेछ। माथि नि झलेको।
अर्को बिदा आउने बेलामा ठ्याक्क शनिबार पारेर आउनु होइन।
ओके
अनि पछाडि चाहिँ म नि यता केटाहरूलाई चाहिँ दुई चारजना केटाहरूलाई भन्छु, अनि चाहिँ ठ्याक्कै आउनु लाग्यो।
गाइज, अब हामी चाहिँ अब चुत्रो पनि थुप्रै छन् यहाँ। सर भन्न हामी चाहिँ लाली गुराँस टिप्न जाँदैछौँ होइन। एकछिनमा हामी लाली गुराँस देखाउनेछौँ। जडीबुटी पनि पाउँछ यतातिर हाम्रो
हामी अहिले रुकुमको खलङ्गा
खलङ्गामा तकेसरामा छौँ।
टकेसरा।
ओहो हो, चुत्रो हो कि यो के पाइलो भयो ल चुत्रो के जडीबुटी हो? कहाँ रहेछन्? ओहो हो, आयो बाबा, जडीबुटी जडीबुटी
यो उसमा लगाएर झ्याउ देखाइदिनु।
झ्याउ जाति यस्तो छ हाम्रो यहाँ अर्ग्यानिक हो गाइजहरू। हामी चाहिँ अर्ग्यानिक प्रकृतिसँग रमाउँदैछौँ। आज चाहिँ हाम्रो आजको विशेष भ्लग प्रकृतिसँग रमाउँदै गरेको भ्लग छ। रासाब के छ दुई चार शब्द?
अघि पछि केटीसँग बनाएको भिडियो थियो, आज प्रकृतिसँग होइन।
हामी अहिले यस हामी रुकुम जिल्लामा आएको छौँ।
माग्ने टिप्नको लागि जाँदैछौँ गाइजहरू। उकालो चढी चढी राजसाबहरू पछाडि आउँदै हुनुहुन्छ। हाम्रो राजसाब वीर दिपक छन् उता अगाडि, हाम्रो सुरेन दाई हुनुहुन्छ। म पनि यसो सट्ट भिडियो गराउँदै बाटोमा हिँड्दै स्यासे फ्याफ्या गर्दै। ओहो, हाम्रो दाइले आज गाइड गर्दै हुनुहुन्छ हाम्रो सुरेन दाइले। भनेपछि हामी चाहिँ पछाडि पछाडि हिँडिरहेछौँ लाली गुराँस टिप्नुको लागि। एकदम उकालो बाटो, ठाडो अप्ठ्यारो बाटो, काँडाहरू, ओहो चिप्लो छ त्यही पनि। सर यस्तो भइरह आजको मौसम। रुख ऐ सुकेर झरिरहेको छन्। ए यहाँ पनि छन्, देखिनु रहन्छ। हामी आइसकेका छौँ गन्तव्यमा।
गन्तव्यमा
लाली गुराँसको फुलहरू सर हाम्रो दिपक देरी यहाँ टिप्दैछन्।
टिप्दैछौँ।
यता देखाउ, देखाइदेऊ त।
खै ल टिपिरहेको हामीले,
एकदम टिपिरहन् हाम्रो दिपकले।
ल पक्राउनु ल।
फाइनली गाइज हाम्रो गन्तव्य आइसकेका छौँ। लाली गुराँस पनि टिपियो होइन, देख्न सक्नुहुन्छ लाली गुराँसको फुल आमा छोरो एकदम यहाँ धेरै छन्। लाली गुराँसहरू गजब छन् बटाउ। आहा, फुल फुल्यो बनैमा, हाय हाय बासना चल्यो मनैमा। हामी चाहिँ लाली गुराँसमा एकदम टिप्दैछौँ। आजको रमणीय दृश्य मैले टिप्दैछु। आह, दामी छ। राज साहब टिप्नुहोस् त, कस्तो छ? टिपेर फर्किँदैछु हामी चाहिँ लाली गुराँस टिपेर फर्किँदैछौँ है। लाली गुराँस टिपिसकेका छौँ हामीले। केटाहरू अगाडि छन्, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु भिडियो बनाउँदै भन्नुपर्छ। अब चाहिँ हाम्रो भ्लग र हामी चाहिँ आज कल्ले बल्लेको घुमघाम पछि अब घुमघाम गर्न आएको। आजको मौसमले साथ दिएन भनौँ, खासै राम्रो त सिन देखिएन, त्यही पनि अब घुमघाम गरेर निस्किँदैछौँ घरतिर भन्नुपर्छ। हामी चाहिँ आजको घुमघाममा मौसमको कारणले गर्दाखेरि भिडियो फोटो राम्रो आउन सकेन, फेरि पनि आउने निर्णय गरियो। ठाउँ चाहिँ एकदम राम्रो रहेछ, जे जस्तो भयो नि मौसमले साथ नदिए नि ठाउँ चाहिँ एकदम राम्रो छ। गाइजहरू एकचोटि आएर सबैजना भिजिट गरिदिनु होला भन्न चाहन्छु। ल हामी पनि अब निस्किनुपर्छ। आजको मौसमले हामीलाई अब च्यालेन्ज गर्यो, रमाइलो पनि खासै भएन भन्नुपर्छ। ल आजको भ्लगमा हामी यति नै भन्न चाहन्छौँ। ल गाइजहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको भ्लगबाट छुट्टिने बाचा गर्दै अर्को भ्लगमा भेट्नेछौँ। ओके बाई बाई सबैजनालाई।